विक्रम सम्वत 2080 साल मङ्सिरको 13 गते बुधबारमा अभिवादन। अद्वैत पण्डित बलराम जी सरस्वती, अध्यक्ष, अखण्ड सेवा केन्द्र, भैरवा, लुम्बिनी प्रदेश, नेपालबाट। विश्व ब्रह्माण्डमा एक नम्बर ज्ञानी हुनलाई प्रेय र श्रेय यो दुईटाको अर्थ राम्रोसँग जान्न सक्यो भने संसारका हामी सबै एक नम्बर हुन सक्छौँ। सबै प्रेय र श्रेय दुईटाको अर्थ राम्ररी जानेपछि। यो प्रसङ्ग हो श्रुतिको। श्रुति भनेको वेद, कठ श्रुतिको आधारमा। श्रुति जो यजुर्वेद हो त्यस अन्तर्गत छ यो कठ श्रुति। कठ श्रुति दुई अध्यायमा वर्णन भएको छ। हरेक दुई अध्यायमा तीन तीन बल्लीहरू छन्, भनेको शाखाहरू छन्। यो विस्तृत छ, लामो छ, तर हाम्रो शरीरको आयु जान्ने अवधि साह्रै थोरै छ, त्यसैले सारांशमा संक्षिप्तमा वर्णन गर्दछु। कठ श्रुतिको आधारमा त्यसको सार के छ भने महर्षि उद्दालकको छोरा नचिकेता भन्ने थिए। 5 वर्षको उमेरमा के प्रसङ्ग आयो भने ती छोरा जो नचिकेता नामका हुन् ज्यादै विवेकी थिए। बच्चैमा पनि ज्यादै विवेकी थिए। महर्षिका छोरा पनि हुन्। एक दिन पिताले यो दानको प्रसङ्गमा, गाई दान गर्ने प्रसङ्गमा बुढो बुढो किसिमको गाई दान गर्न लाग्नु भएछ। 5 वर्षको छोराले देखे। 5 वर्षको छोराले नचिकेताले के भने भने दान त अलिक भर्खरको गाईलाई दान दिनुपर्ने भनेको छ, तपाईँ त बुढो बुढो गाई दान गर्दै हुनुहुन्छ भनेर छोराले भन्यो। बाउलाई झनक्क कता कता के के भयो, अलिक कस्तो कस्तो लाग्यो छोराले भन्दा। बाउ फेरि महर्षि, बच्चा फेरि 5 वर्षको, भन्छ म जस्तै, छोराले भनेछ म जस्तै भर्खरकोलाई पो दान दिनुपर्छ, यस्तो बुढो बुढोलाई दान दिन लाग्नुभयो तपाईँ भनेर भनिहाल्यो बच्चाले। उहाँलाई झनक्क कता कता रिस उठे जस्तो पनि भयो, तर महर्षि हो, सम्हालिहाल्नुभयो। तर के भन्नुभयो भने यमलोकमा यमराजकहाँ जाऊ भनेर भन्नुभयो। प्रसङ्ग के थियो भने बच्चाले बच्चै भए पनि जिज्ञासा के थियो भने यो प्रेय र श्रेय को बारेमा यथार्थ जान्न पाऊँ भन्ने जिज्ञासा थियो छोराको। प्रेय र श्रेय, प्रिय पदार्थ र यथार्थ सत्य वस्तु, त्यसबारेमा यसको भिन्न भिन्न महत्त्व जान्ने इच्छा थियो। छोराको यस्तो जिज्ञासा छ भन्ने उहाँको भित्रमा थियो। अनि भनिहाल्नुभयो त्यति बेला यमलोकमा यमराजकहाँ जानु। अब यमराज त ज्ञानी हो, ज्ञानी भनेको सर्वज्ञ हो। यमराज जो हुनुहुन्छ उहाँ ज्ञानी हो, सर्वज्ञ हो। अब पिताले भन्नुभयो, छोराले पनि पिताको आज्ञा शिरोपर भन्ने हिसाबले गए।
यमलोकमा ज्ञानी यमराजसँग। गएपछि के प्रार्थना नचिकेताले गरे भने, यो प्रेय र श्रेयको बारेमा प्रिय पदार्थहरूलाई परित्याग गरेर श्रेय परम कल्याण जो आत्मज्ञानबाट नै परम कल्याण हुन्छ भन्ने सुनेको छु, त्यो मैले प्राप्त गर्न सकौँ, मेरो प्रार्थना यही छ भनेर आफ्नो प्रार्थना ज्ञानी यमराजलाई यमलोकमा बच्चाले प्रार्थना गरे, निवेदन गरे। अनि यमराजले त्यो बालकलाई अनेक आसक्तिका कुराहरू, अनेक प्रलोभनका कुराहरू, अत्यन्त लोभिने कुराहरू देखाउनु भयो। त्यो आसक्ति बुझ्नलाई संसारमा त धेरै आकर्षण गर्ने चिजहरू छन्, चाहे बच्चाका लागि होस्, चाहे युवालाई होस्, चाहे वृद्धलाई होस्, ती सम्पूर्ण प्रलोभनका कुराहरू देखाइदिनु भयो। तर त्यो नचिकेताले वास्तै गरेनन्, त्यो पटक्कै वास्ता गरेनन् प्रिय पदार्थहरू। किनभने जति पनि प्रिय पदार्थहरू छन् त्यो त नाशवान हो, रहिराख्ने त होइन। जति पनि प्रिय पदार्थहरू छन् सबै नाशवान हो। अब ती ज्ञानी यमराजले के बुझ्नुभयो भने यो नचिकेता जो हो बच्चा, उसलाई त मैले अब मुग्ध पार्न सकिनँ, मोहित पार्न सकिनँ संसारका आकर्षणहरूले। यस्तो जानेर साह्रै खुसी हुनुभयो त्यो बच्चासँग, साह्रै खुसी हुनुभयो। अनि जो बच्चाले जान्न खोजेका थिए प्रेयदेखि श्रेयको बारेमा उहाँले उपदेश दिन सुरु गर्नुभयो अत्यन्त प्रेम भावले। किनभने अब यो छ, यसले मैले जो उपदेश दिन्छु यसले पुरै लिन सक्छ भन्ने उहाँलाई विश्वास भयो। किनकि प्रिय पदार्थबाट कुनै पनि आसक्ति ज्ञानी यमराजले त्यो बच्चालाई गराउन सक्दै सक्नु भएन, जसबाट ज्यादै प्रसन्न हुनुभयो र अत्यन्त असल पात्र भेटाउनु भयो र बच्चाको माग अनुसार, प्रार्थना अनुसार दिन सुरु गर्नुभयो। त्यो हो योग र ज्ञानको कुरा। योग र ज्ञानको कुरा के भन्नुभयो भने इन्द्रियहरू जो बाहिर बाहिर मात्रै दगुरिरहन्छन्, यस्तो बाहिर मात्रै दगुर्ने जो इन्द्रिय कर्मेन्द्रिय छन्, ज्ञानेन्द्रिय कर्मेन्द्रिय जो छन् 10वटा, यो सबै बाहिर बाहिर मात्रै दौडाइदिन्छ यसले। त्यस कारणले यसलाई निरोध गर, इन्द्रियहरूलाई बाहिर जान नदेऊ, निरोध गर, यसलाई योग भन्छ। र के गर भने आफ्नो जो वृत्ति छ, जो चित्तवृत्ति छ, त्यो वृत्तिलाई अन्तर्मुखी हृदयमुखी गराएर तिमी अन्तर्मुखी हौ। अन्तर्मुखी भएपछि तिमीले यथार्थ श्रेय कुरा भेटाउँछौ। कसरी भेटाउँछौ भने सारा विषयहरूभन्दा सूक्ष्म इन्द्रिय हो, यो कुरा जानु। विषय सारा जो छ यिनीहरूभन्दा सूक्ष्म भनेको मसिनो भित्री रूपले रहेको यो इन्द्रिय हो, यसरी जान। र इन्द्रियलाई बाहिरपट्टि जानलाई रोक। र अर्को के जान भने इन्द्रियभन्दा भित्र मन रहेको छ, यसरी जान। इन्द्रियभन्दा भित्र मन छ, त्यो मनलाई लो। अब यसरी विषयलाई पनि तिमी छाड्यौ, इन्द्रियलाई पनि छाड्यौ, अब मनलाई ल्याऊ। अब मनभन्दा पनि भित्र बुद्धि रहेको छ, त्यो बुद्धिलाई ल्याऊ अब, किनभने मनभन्दा बुद्धि धेरै भित्र रहेको छ, त्यो बुद्धिलाई ल्याऊ। अब त्यो बुद्धिभन्दा पनि धेरै भित्र रहेको छ साक्षी, साक्षीलाई ल्याऊ। अब साक्षी भनेको जान्नेवालालाई साक्षी भन्छ। प्रथम जगतगुरु शङ्कराचार्यले साक्षीबाट ब्रह्ममा पुग्नलाई सबैलाई देखाउनु भएको छ। त्यही साक्षी हो यहाँ भनेको। साक्षीलाई ल्याऊ, किनकि बुद्धिभन्दा धेरै भित्र छ यो, एकदम सूक्ष्मतर छ यो, भनेको एकदमै मसिनो भित्र रहेको छ, बुद्धिभन्दा पनि धेरै तल। त्यस कारणले विज्ञान वैज्ञानिक भन्दा ईश्वर धेरै भित्र हुनुहुन्छ भनेर यो आधार हो। किनभने जो ईश्वर रहनुहुन्छ त्यो बुद्धिदेखि अतीत हो, बुद्धिदेखि पनि भित्र, बुद्धिदेखि पर हो भन्नुहुन्छ। यानि यमराजले बुद्धिदेखि भित्र साक्षी हो, साक्षीलाई ल्याऊ। अब त्यो साक्षीभन्दा पनि अत्यन्त सूक्ष्मतम जो हो सबैको आधार सर्वाधिष्ठान, त्यो हो ब्रह्मचेतन। ब्रह्मचेतन हो सर्वाधार, सबैको आधार। यसलाई तिमीले प्राप्त गर्छौ। यसलाई प्राप्त गरेपछि अब यो ब्रह्मज्ञान त परिपूर्णता हो। यो यसलाई, यो ब्रह्मलाई राम्ररी ज्ञान गरेपछि के हुन्छ भने तिम्रो परम कल्याण हुन्छ। परम कल्याण भनेको श्रेय तिमीले पाउँछौ। प्रियबाट हटेर श्रेय, प्रेयबाट हटेर श्रेय तिमीले प्राप्त गर्छौ राम्ररी ब्रह्मज्ञान गरेपछि, ब्रह्मतत्त्व ज्ञान गरेपछि। किनकि ब्रह्म सूक्ष्मभन्दा पनि सूक्ष्मतम, सर्वाधार, सर्वव्यापक, अद्वितीय, अखण्ड, परमानन्द, परम कल्याण रूप हो। यसरी तिम्रो परम कल्याण हुन्छ। अर्थात् जीवले आफ्नो परम कल्याण विषयदेखि भित्री इन्द्रियलाई लिएर र इन्द्रियलाई बहिर्मुखबाट हटाएर अन्तर्मुखी बनाएर, त्यसपछि इन्द्रियदेखि पनि भित्र रहेको मनलाई लिएर, मनदेखि पनि अति भित्र रहेको बुद्धिलाई लिएर, बुद्धिभन्दा पनि अति नै भित्री रूपमा रहेको जो साक्षी हो त्यो साक्षीलाई लिएर र सर्वाधार, सम्पूर्णको आधार जो सर्वाधिष्ठान हो परब्रह्म परमात्मा, जो ब्रह्म ज्ञान हो, जो ब्रह्मचेतन हो, तिमीले यसलाई अर्थात् परम कल्याणलाई प्राप्त गर्न सक्छौ। यसरी हरेक जीवले, संसारका हरेकले यही प्रकारले कठश्रुति अनुसार, नचिकेताको बाटो अनुसार, महर्षि उद्दालकको छोरा नचिकेताको अनुसार ज्ञानी यमराजको यमलोकमा यस्तो गहनभन्दा गहन, सूक्ष्मभन्दा सूक्ष्म उपदेश पाएर जसरी नचिकेताले श्रेय पाए, श्रेय प्राप्त गरे, प्रेयलाई त्यागेर श्रेय प्राप्त गरे, यसरी नै संसारका हामी सबै वर्तमानमा पनि सबैको परम कल्याणको रूपमा हामी पुग्छौँ। अहिलेलाई यति नै गरौँ। हरिओम तत्सत।